स्वागत छ। आज हामी श्रोताबाट पाएको सामग्रीमा अलिकति गहिरेर हेर्दैछौँ। खासमा भूत प्रेत बाधा अनि त्यसलाई हटाउने भनिने यन्त्रहरू र यस्तो विश्वास किन यति बलियो छ भन्ने मनोवैज्ञानिक सामाजिक पक्षहरूमा।
हो, हामीसँग केही स्रोतहरू छन्, जस्तो यन्त्रहरूको बारेमा जानकारी अनि भूत भगाउने भनेर दावी गर्ने मान्छेहरूको कुरा र आचार्य प्रशान्तको एउटा विश्लेषण पनि छ, जसले चाहिँ घटनाको जडमै पुग्ने कोसिस गरेको छ।
आजको हाम्रो छलफलको लक्ष्य नै यही हो, यस्ता धारणाहरू कसरी बन्छन् अनि यसमा शिक्षा, आलोचनात्मक सोचको भूमिका के हुन्छ, हैन? ल सुरु गरौँ न त यो खोजी।
ल, पहिले कुरा गरौँ यो भूत प्रेत बाधा निवारण यन्त्रको। स्रोतहरूले भन्छन् नि, यो यन्त्र चाहिँ नकारात्मक ऊर्जाबाट बचाउँछ रे, भूत प्रेतबाट।
ए, कस्तो हुन्छ रे त्यो?
यो लकेट जस्तो पनि हुन्छ, माला जस्तो पनि, हैन, भित्तामा टाँस्ने खालको पनि, अनेक रूपमा पाइन्छ। अनि फाइदाहरू त के के दावी गर्छन्।
के के फाइदाहरू?
नकारात्मक ऊर्जाबाट सुरक्षा, घरमा सकारात्मक माहौल बन्ने, नराम्रो सपना नदेख्ने, डर नलाग्ने, घर अफिस सुरक्षित हुने, शान्तिले निदाउन पाइने, यस्तै यस्तै।
हो र? अनि मैले त सुनेको कुनै कुनैले त आर्थिक समस्या पनि हट्छ, जिउ दुखेको पनि कम हुन्छ भन्छन् रे। अचम्म लाग्दो।
हो नि, मतलब मान्छेले आफ्नो अनेक समस्याको एउटै समाधान खोज्दा रहेछन् यस्ता कुरामा। सायद डर र आशा मिसिएर यस्तो विश्वास बलियो हुन्छ होला।
त्यो त हो। अनि यसको प्रयोग कसरी गर्ने रे? स्रोतमा केही छ?
छ। कसरी स्थापना गर्ने, पूजा गर्ने वा शरीरमै लगाउने भन्ने तरिकाहरू छन्। अनि अरू उपायहरू पनि जोडेका छन्, जस्तै कपुर बाल्ने, नुन छर्कने, मन्त्र पढ्ने, हनुमानजीको कृपा पाउने।
ए ल, अब त्यो भूत प्रेत भगाउने भनिएका मान्छेहरूमा कुरा गरौँ न त, उनीहरूको बारेमा के छ?
उनीहरूको खासमा एउटै निश्चित नाम हुँदैन। कसैले भूत प्रेत भगाउने भन्छन्, कसैले तन्त्रमन्त्र विशेषज्ञ, कोही आध्यात्मिक गुरु, यस्तै।
उनीहरूले के गर्छन् त? विधि के हुन्छ?
स्रोतअनुसार उनीहरूले विभिन्न धार्मिक पूजापाठ, प्रार्थना, मन्त्र पढ्ने अथवा कुनै परम्परागत उपचार विधि अपनाउँछन् रे।
तर यहाँनिर अलिकति विज्ञान वा मनोविज्ञानको कुरा पनि आउँछ होला, होइन र? कतिपय अवस्था त मानसिक स्वास्थ्यसँग जोडिएको हुन सक्छ नि।
हो, एकदमै। स्रोतहरूले पनि त्यतै सङ्केत गरेका छन्। धेरैजसो केसहरू मनोवैज्ञानिक समस्या वा तनावसँग सम्बन्धित हुन सक्छन्। अनि कतिले त यसलाई अन्धविश्वास मात्रै पनि भन्छन्।
तर पनि समाजमा उनीहरूको भूमिका त छ, होइन? खास गरी जहाँ डाक्टर, मनोचिकित्सक सजिलै पुग्दैनन्।
हो नि, त्यस्तो ठाउँमा उनीहरूले एउटा के अरे व्याख्या र समाधान दिए जस्तो गर्छन् समुदायलाई, वैज्ञानिक नभए पनि। अनि परम्परागत विश्वासलाई टिकाइराख्ने काम पनि गर्छन्।
ल, यी त भए बाहिरी उपायहरू। तर आचार्य प्रशान्तको विश्लेषणले त अझ गहिरो कुरा गर्छ भन्नुभयो। के छ त्यसमा? उहाँले कुनै घटनाको उदाहरण लिनुभएको छ?
हो, एकदमै मार्मिक घटना छ। एकजना महिला जसको शरीर सुन्निने अनि सुईले घोचे जस्तो हुने समस्या रहेछ। डाक्टरले केही पत्ता लगाउन सकेनन्।
ए, अनि?
अनि परिवार समाजले चाहिँ यो पक्कै भूत प्रेत तान्त्रिक क्रिया हो भने। अनि त्यही अनुसार उपचार सुरु भयो। उपचार पनि कस्तो नाटकीय, एउटा कपडाको पुतली बनाएर त्यसमा पोट्यासियम र ग्लिसरिन जस्तो केही रसायन हालेर एक्कासी आगो बालेछन्, प्रेत जलायो भनेर देखाउन।
साँच्चै? अनि त्यसको असर चाहिँ तुरन्तै देखियो?
अचम्म, ती महिलालाई तुरुन्तै ठिक भए जस्तो लाग्यो रे। यसले देखाउँछ नि विश्वास कति शक्तिशाली हुन्छ। तर कथा त्यतिमै सकिएन।
ए, अझै बाँकी छ?
हो, केही समयपछि जब उनलाई यो सब नाटक थियो, प्रेत थिएन, त्यो आगो त केमिकलले बालेको हो भनेर सत्य बताइयो नि, उनको त्यो पुरानो समस्या फेरि बल्झियो।
के भयो? ओहो, यो त मतलब त्यो मनोवैज्ञानिक असर एकदमै बलियो हुँदो रहेछ। समस्या त अर्कै पो रहेछ।
बिल्कुल, आचार्य प्रशान्तले यही भन्नुहुन्छ। यस्ता घटना प्राय गहिरो दमन, उत्पीडन, खास गरी महिला, गाउँका अशिक्षित दलित वर्गमा बढी देखिन्छ रे। आफ्नो कुरा भन्न नपाउँदा, सम्मान नपाउँदा।
अनि प्रेत बाधा चाहिँ त्यो पोख्ने माध्यम बन्यो।
हो, एक किसिमले ध्यान खिच्ने, सामाजिक बन्देज तोड्ने, जस्तै पर्दामा बस्नुपर्ने महिला नाच्न थाल्ने अनि दबिएको रिस पोख्ने मौका बन्यो। जसको कुरा कसैले सुन्दैनथ्यो, प्रेत लागेपछि ऊ चिच्याउँछ। जसले हेप्थे उनीहरू नै हात जोडेर अगाडि उभिन्छन्।
ए, यो त निकै फरक दृष्टिकोण भयो।
उहाँले शिक्षाको भूमिकामा पनि जोड दिनुभएको छ, होइन त?
हो, एकदमै। उहाँको विश्लेषणमा त्यो निकै महत्त्वपूर्ण छ। उहाँ भन्नुहुन्छ, पढे लेखेका सम्पन्न वर्गमा यस्ता घटना कम हुन्छन्, तर उहाँको शिक्षाको मतलब डिग्री मात्र होइन।
कस्तो शिक्षा त?
वास्तविक बृहत शिक्षा, जसमा मनोविज्ञान, दर्शन, तर्क गर्ने क्षमता सिकाउने विषय होस्। यस्तो शिक्षाले मात्र मान्छेलाई प्रश्न गर्न, सोच्न सिकाउँछ र अन्धविश्वासबाट निकाल्छ।
उहाँले अहिलेको शिक्षा प्रणालीको त आलोचना पनि गर्नुभएको छ होला नि?
हो, गर्नुभएको छ। भारतको र सायद हाम्रोतिर पनि मिल्छ होला। अहिलेको प्रणालीले डिग्री त दिन्छ, तर मान्छेलाई साक्षर मात्र बनायो, शिक्षित बनाएन भन्नुहुन्छ। त्यसैले मान्छे सजिलै भ्रम, हल्लाको पछि लाग्छन्।
गहिरो कुरा।
उहाँ त भन्नुहुन्छ, राष्ट्रिय स्तरमै यो अन्धविश्वास, कट्टरता, असमानता, अविकासको जड नै गुणस्तरीय शिक्षाको कमी हो। चीन, कोरिया, जापान जस्ता देश शिक्षाले नै अघि बढे।
त्यसो भए समाधान के त उहाँको विचारमा?
उहाँको प्रस्ताव अलि ठुलै छ। कम्तीमा एउटा पुरै पुस्तालाई झन्डै 20 वर्षसम्म गुणस्तरीय, अनिवार्य र जीवनभर चाहिने खालको शिक्षा दिनुपर्छ। यो नै देश उठाउने एकमात्र उपाय हो।
एउटा पुरै पुस्तालाई?
हो। उहाँको विश्वास छ, यसो गरे समाजको हरेक क्षेत्र, राजनीति, अर्थतन्त्र, सामाजिक सम्बन्ध सबैतिर आधारभूत परिवर्तन आउँछ। शिक्षित, सोच्न सक्ने युवा बेरोजगारीको गुनासो गर्दैनन्, केही नयाँ गर्छन्, देश बनाउँछन्।
यो त निकै दूरगामी सोच भयो। साँच्चै यी सबै कुरा सुन्दा मनमा एउटा प्रश्न आउँछ कि व्यक्तिगत विश्वास र सामाजिक मान्यता कति शक्तिशाली हुँदा रहेछ नै, मान्छेको वास्तविकता नै बदल्दिने।
हो नि।
अनि अर्कोतिर आलोचनात्मक सोच र राम्रो शिक्षाले चाहिँ व्यक्ति र समाजलाई यस्ता भ्रमहरूबाट बाहिर निकाल्न कस्तो भूमिका खेल्न सक्ला? यो प्रश्न चाहिँ श्रोताहरूलाई नै सोचविचार गर्न छोडौँ होला।